हेलो।
पहिलो टोली सन्दीपको टोलीहरू।
हामीले पुलिसहरू पनि लिएर आउनु पर्ने यार। पुलिसहरूले आदि
पुलिस त आइहाल्छ नि, अहिले फोन गरेपछि।
होइन, तत्कालै तान्ने देख्ने बित्तिकै तान्न सकिन्थ्यो। देख्ने बित्तिकै बग्न पाउँथेन भनेर नि। हेत्तेरिका। मामा। Shit.
होइन, ट्युबबाट निकाल्यो।
होइन, बिचबाट झिक्या छ। बिचबाट झिक्या, बिचबाट बग्दा बग्दा झिक्या।
त्यो
यति आनन्दको बेला तिमीले छोडेर गयो मेरो बाबु। किन के होला त्यतिखेर के भयो मेरो साथीभाइलाई कसरी लड्यो के भयो मेरो बाबु यसरी उम्किएर गयो यत्रो घेरा तोडेर। मेरो बाबुले यही लुगा लाएर उभिरहेको बिहामै यसरी 4 बजी पछाडि।
किन यहीँ छ राम्ररी।
रामनामीहरू त्यो पहेँलो कपडा छ नि, त्यो घरमा गएर ल्याउनु पर्ने जान्छ।
फोन गरेर मगाउनु न।
बरु कसैलाई फोन गरेर मगाउँ।
स्ट्रेचरमा राख्ने बेला, स्ट्रेचरमा राख्ने बेलाबाट हाल्नु, यहाँ अहिले पर्दैन। त्यहाँ स्ट्रेचरमा राख्ने फोन गरौँ।
पर्दैन भन्ने हामीले आवश्यकै छैन। मान्छे चाहिँ अब चाहिँ मरिसक्यो होइन अब त्यसको चाहिँ अब चाहिँ किन चाहिँ पोस्टमार्टम गर्दा कि इन्सुरेन्सहरू होइन, अरू के के अरू सन्दर्भहरू छ भने त्यो सन्दर्भ अनि अब चाहिँ होइन कसैले चाहिँ हिर्काएर मारेर फालेको भन्ने सन्दर्भहरू छ भने।
किरा एक्कासी आउनु थाल्यो फेरि यार।
आउने मान्छेलाई फोन गरौँ।
त्यहाँ भनिरह, त्यहाँ गएर भन्नु।
एउटा अलिक ठुलो स्वरमा भनिदिउँ न यताबाट ब्याकग्राउन्डमा। पोस्टमार्टमको लागि चाहिँ लान पाउँदैन, हामी आफ्नै तरिकाले गर्छौँ।
अहिले यहीँ गर्ने
मुजुल
मुजुका यो अवस्थामा पाइयो भने मुजुका उठाउनु उनीहरूले होइन।
अलिकति यता बस्नु न, अरू मान्छे सम्बन्धित गफ गर्ने खालि मान्छेलाई छोडेर अरू यता आउनु त, सबै यता आउनु त। नारायण सर, नारायण सर, ल आउनु त, यता आउनु त तपाईँहरू सबै। ओइ नाति, यहाँ सुन त नाति, यहाँ सुन त। हो, सबैलाई बोलाउ न, काम गर्ने ठाउँ भिड नगरिदेऊ क्या, त्यहाँ गफ गर्ने कुरा गर्न देऊ क्या।
सभापतिज्यूको बडी फेला पारे कालीखोलामा। त्यहाँ खोला 3 किलोमिटर यता फेला पारे। यसो के छ, कता आउनु, यता दाइको प्रोग्राम, त्यसैले यसो भेट्न यसो कस्तो छ भने।
घर परिवार सबै, घर फ्यामिली सबै सबै एउटा दार्चोकवासी नै हो र पार्टी नै इस्युमै लागेर नै कुरा गर्ने भइसकेपछि त सर्वदलीय यहाँको सर्वदलीय भयो, अर्को आफ्नो पार्टी स्वयं लागेर कुरा गर्ने भयो, घर परिवार स्वयं भयो। त्यही गर्ने।
लानै पर्छ,
राम्रो मान्दैन।
होइन पर्दै पर्दैन त्यो कुराहरू छ यहाँ त्यस्तो केस
केही हामीलाई त्यस्तो सुरु भयो नि त त्यो होइन, हामीलाई हामी ढुक्क छौँ।
हामी नै होइन, हामी त्यही त नि। अब हाम्रो यहाँ चार दाजुभाइ छ, चार दाजुभाइको छोराछोरी सबै सन्तान छ, हाम्रो पार्टी प्रतिनिधि छ, हाम्रो त्यही त नि सबै कुरा किन बेकार यो लाने। अब यो होइन उहाँहरूको कुरा, उहाँहरूले गर्ने कुराहरू चाहिँ अब होइन कानुनी हिसाबमा उहाँहरूले गर्ने कुराहरू चाहिँ भन्छ, उनीहरूले के हो भन्ने कुराहरू गर्छ, त्यो उहाँहरूले गर्ने कुरा भन्ने कुरा हो, तर हाम्रो कुरा हो नि त त्यो त
कानुनी हिसाबमा उहाँले गर्ने समाज र चाहिँ आफ्नो
त्यो त व्यक्तिको मात्रै होइन, पार्टीको मात्रै होइन, यो त पुरै दारेचोक गाविसभित्र ऊ हो नि त मान्छे भएर।
व्यक्ति मात्रै होइन, पार्टीको मात्रै होइन, सबै दारेचोक बासी लगायत लिएर अब पार्टी एउटा सिँगैको कुरा आएको छ नि त यहाँ त, होइन?
सोध्नुहुन्छ, आफ्नो कुरा गर्नुहुन्छ।
होइन, उहाँले भन्ने कुरा त भन्छ, उहाँले भन्ने कुरा त ठिकै हो।
खेलाडी नम्बर 1 अहिले पल्टिन्छ भाब्रा घोरो पल्टेर तल निस्के छोरा।
नमस्कार।
के किरा यस्तो
मित्रलाल मामाको आत्मा हुनसक्छ। अघिसम्म आएको थिएन, मान्छे जम्मा भएपछि गुरुरो आयो।
उनीहरूको अनुरोध चाहिँ छ, अब कुनै किसिमको भएकै घटना घटिसकेछ। अब अहिले चाहिँ यस्तो भइसकेपछि त्यहाँ लगेर फेरि चाहिँ यहाँ गर्न भन्दा हामी आफ्नो त्यो अनुसार गर्छौँ भने चाहिँ तपाईँले त्यति गरिदिनुहोस्, त्यही हो हाम्रो।
त्यहाँ हाम्रो
मलाई होइन क्या, एउटा कुरा चाहिँ हामी जुन छ नि यहाँ सबै सफा हिँड्यो भने है, खराएर चाहिँ जाति हुँदैन भनेर चाहिँ।
गाह्रो हुन्छ।
संस्थाले गाली गर्छ क्या हामीलाई।
केमा हालेको
स्ट्रेचर
स्ट्रेचर त होइन, स्ट्रेचरलाई स्ट्रेचर त यो अगाडि आइसक्यो।
हातैमा हाल्यो भने
सकेसम्म चोखो गरेर ल्याउनु लाग्यो अब स्ट्रेचरमा अब
तन्ना तन्नामा उ गरे होला। होइन,
छोडिदियो भने चाहिँ के रोकेर।
गाडीमा लाला होला है भान्जा, बोकेर लान्छ होला,
हजुर गाडी भनेको छ अरे दिए,
गाडीमा लान्छ होला,
तर बोकेर लगाएर त ठिकै हुन्छ अरे,
बोकेर लान्छ होला,
गाडी बोलाएको छ अरे,
त्यहाँबाट त अलिक गाह्रै हुन्छ कि बोकेर लानु, तपाईँको बाटा ढुङ्गा ढुङ्गा झर्छ होइन।
बोकेर लान्छ होला होला भने।
खरे होइन, एस्टिमेट चाहिँ त्यही आएर कि बाँससँग तयार गर्नु तर खरे खोलासम्मबाट चाहिँ ठिक हुन्छ।
अब यस्तो हो, गाडीमा लगेपछि हुइसम्म लाने, नलगेपछि लाँदै नलाने, किन खरे खोला के देखाउनु?
लाने नभए चाहिँ खासै टाढा त होइन, मान्छेले कति कति कोस त लान्छ, जम्मा 3 किलोमिटर तेर्सै बाटो, फेरि उकालो ओह्रालो उकालो।
ए यहाँबाट त्यहाँ 3 किलोमिटर लाँदैछ मेरो कुरा, लगे गाडीले हुइसम्म लाने, नलगे
होइन, टाढा त
यो कुरा एकचोटि राखिदिनुहोस् मामाले, होइन?
लाँदै नलाने, लाँदै नलाने, किन खरे खोलासम्म देखाउनु मात्रै किन लाने? होइन हो कि भन्छ भन्नु नि, लगे हुइसम्म लाने, नलगे लाँदैन।
एकदम फेरि खरेखोला झारेर बोकेर लानु त मध्य
त्यो के देखाउनु
अन्त राम्रो कुरो होइन।
राम्रो कुरा होइन, त्यो त कुरै मिल्दैन। कि लाँदै लाने, कि लगेदेखि हुइसम्म लाने, नलगे यहीँबाट हिँडेर लगे हुन्छ।
त्यत्रो मलामी छँदैछ, सबै गाडी चढेर जानुपर्छ, बरु हिँडेर जान्छ नि यत्रो होइन।
एउटा कुरा त्यो नि हो, दोस्रो कुरा हिँडेर लग्ने लगे, नलगे गाडीमा लाने हुइसम्म लाने, कहाँ खरे खोला छ?
किन स्ट्रेचर सहिलो हुँदैन? के भयो स्ट्रेचर?
असिलो छ नि त बाटो।
मिल्छ, त्यतिको बाटो चाटो हिँड्नु मिल्ने बाटो छ नि।
चोखो गरेर लिएर आएको क्या,
त्यहाँ उनीहरूले चोखो त्यतापट्टि कुरा गर्यो होला
ए उनीहरू आफ्नो मात्रै ए
सायद त्यो हो कि भन्ने कुरो।
होइन, अब हामी गएको छैन, शङ्का त्यो
स्ट्रेचरै रहेछ नहाले
स्ट्रेचर लगेको थियो क्या तल,
ए अगाडि ल्याएछ नि स्टेसन त,
तल पो लगाएको।
तल होइन, त्यहाँनिर घुमेर आउने बाटो छ। त्यो सिँढी चाहिँ यताबाट छ क्या।
यसमा के हुन्छ त भन्दा पोस्टमार्टम गर्दै गर्दैन,
नगर्ने गर्ने कुरा थियो पुलिसले, स्थानीयहरूको रिक्वेस्टमा चाहिँ नगर्ने कुरा भएको।
बहुमत भयो
गाउँमा भन्दा नि सबैको रिक्वेस्ट त्यो भएपछि
रिक्वेस्ट पनि भयो समय।
त्यहाँनिर चाहिँ तिमीहरूले उहाँको शरीर चाहिँ कसरी चाहिँ देखियो र कसरी उद्धार गर्यो तिमीले?
कसरी गर्यो भने अब यसो बग्दै आउँदाखेरि देखियो होइन।
आफूले देख्यो कि अरूले देखाएर जा भनेर ल्याइज भनेर?
होइन साथीहरू आइरहेको थियो देखेर उनीहरूले देखियो, अब गयो तल ट्युमा गयो, निकालियो, ल्याइयो, त्यही हो, राम्रै छ।
कति बजीतिर हो ठ्याक्कै यो चाहिँ
ठ्याक्कै यो 9:30 बजीतिर हो।
निकाल्दाखेरि तिमी र अर्को हाम्रो विष्ट भाइ दुईजनाले निकालेको नि?
हजुर
बाबुहरू केमा ट्युमा गएको?
हजुर, ट्युमा गएको, ट्युमा गएर समायो।
अनि त्यो खास बिचमा बगाइरहेको अवस्था थियो कि ठ्याक्कै कहाँनिर चाहिँ देखेको थियो हामीले?
हामीले देख्न त यहीँ तल देख्या हो।
यो जुन तार छ यो ट्विनभन्दा मुनिपट्टि
ए यहाँबाट देख्यो उहाँ?
यहाँबाट त्यहाँ देख्यो, तल खोलामा गएपछि नजिकै देख्यो।
ए
उहाँहरूले निकाले हो क्या।
बग्दै गरेकोमा देखायो।
बग्दै गर्दा देखेको, त्यो पछि लिएर आएको।
अनि ट्यु चाहिँ रेडी नै थियो कि ट्युमा पछि हावा?
ए त्यो देखेपछि लिएर आएको थियो।
देखेपछि लिएर आएको।
समाजसेवी बुढो यस्तो दुःख दिएर नहोला है।
खासै बुढो होइन।
55 वर्षको
सब बाटो छोड्न आँटेको सब बाटो छोड।
हो भन्नुभयो क्या उहाँ,
के गर्ने रे?
ल अलि हालिदिने अब।
ल यता बाटो क्लियर गरौँ त बाटो। होइन मामा, यत्रो मान्छे छँदैछ होइन, किन मामा, किन खासै टाढा होइन, हामी आफूले यत्रो बोकेर लाने भन्ने कुरा गाडीमा नहालौँ सकेसम्म। राम राम रान्दै सबैजना हेर्दैछ होइन, बोकेर ल्याउने गरौँ न होइन, यत्रो मान्छे गाडीमा होइन होइन, बोकेर लाने, बोकेर लाने, यत्रो मान्छे सबै
यसरी बाँधौँ न त, दुईतिर बाँधौँ।
ढुङ्गा झर्छ के हुन्छ, यो बोके के अर्थ छैन कि उहाँलाई
यसरी बस्नु।
बोकेर लानु खासै टाढा छैन नि, मान्छेले कता कता लान्छ होइन।
मिल्छ मिल्छ दाइले।
ल यता बाटो छोडिदिउँ, बाटो क्लियर गर भाइ। ल पछि पछि सँगै गयो हुन्छ सँगै बोकेर बोकेर लाने कुरो हो। गाडी गाडी
छोरा नै चिने कुन चाहिँ छ,
ऊ त्यो निलो लगाउने चाहिँ आउँछ।
कुन चाहिँ उतापट्टिको
यो आकाशे रङको गन्जी लगाएको नि, ती
हो?
उही हो।
उहाँ हजुरले जल्ला जस्तो के गन्जी लगाएको हो त्यो बाबु, ऊ एउटै हो।
ए त्यो बाबु त चिनेको छैन त नि।
छोराको जातलाई
उनी र नगएर बिहा गरेको, त्यसको बिहा गरेको मरेन
ठिकै छ, उसले जानेर मरे होइन, दिन आएपछि के गर्ने? जे इच्छा सोचे नि आफूभन्दा बलियोले समाएपछि केही पत्ता लाग्दैन त्यो बाबु, सबै पोको पारेर पुगेर जानुपर्छ।
लाग्दैन। यो निलो कपडा लगाउने चिन्दैन, चिने।
दाइ भाइ सक्दै खानु उनीहरू त कति 5 भाइ हो कि कति हो बाबु? 5 भाइ 4 भाइ।
छोरो उतै निलो लगाएर।
तैँले यसपालि बिहा
झन्डा उडाइदिए हुन्थ्यो नि एउटा यार।
झन्डा हाल्यो हुन्छ नि त, फर्र भनेर झन्डा हाल्यो हुन्छ माथि।
गाडी।
अगाडि कि पछाडि?
आरएक्स के एक तल अनि दुई, अनि हामी पछाडि बिस्तारै जाने।
बोकेर लाने विचार गरे यार।
एकचोटि अगाडि जाउँदा यतिखेर हाम्रो दारेचोक काङ्ग्रेसका पूर्व पार्टी सभापति उहाँको पार्थिव शरीर यतिखेर मुगलिङ लगिँदैछ र यतिखेर हामी देख्न सक्छौँ नेपाली काङ्ग्रेसका कार्यकर्ता लगायतका सम्पूर्ण दारेचोकवासीहरू उहाँको पछि पछि चाहिँ सम्मान स्वरूप हिँडिराख्नु भएको छ। जाउँ अगाडि। र यतिखेर हामी देख्न सक्छौँ उहाँका आफन्त नातागोताहरू उहाँको पार्थिव शरीरलाई चाहिँ लिएर हिँडिराख्नु भएको छ। सम्पूर्ण दारेचोकवासीहरू चाहिँ उहाँको खोजीको लागि चाहिँ हिँडिराख्नु भएको थियो। आज 3 दिनपछि बल्ल हामीले चाहिँ उहाँको पार्थिव शरीर चाहिँ त्रिशुली नदी किनार छेउ अर्थात् कालीखोला तलपट्टि चाहिँ हामीले बिहान 9:30 बजेको समयमा भेटेका हौँ। उहाँको पार्थिव शरीर देखेर मुगलिङ बजार तल रहेको छन्, बजार महादेव स्थान तल घाटमा लगिनेको लागि ल्याइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ। त्यहाँनिर गएर बस्छ। यतिखेर यो दृश्य देखिसकेपछि सम्पूर्ण दारेचोकवासी अर्थात् भनौँ उहाँलाई नचिन्ने चिन्ने जो कोही कोहीलाई पनि पक्कै पनि दुःखी बनाइरहेको छ। उहाँ एउटा यो समाज विकासको लागि, यो ठाउँलाई विकासको लागि उहाँको ठुलो योगदान रहेको छ। त्यसर्थ नै यहाँ यतिका धेरै मान्छेहरू चाहिँ उहाँको शरीर खोज्नको लागि लागि परेका थिए। आज 3 दिनपछि हामीले उहाँलाई मृत अवस्थामा भेटिएका छौँ।
काङ्ग्रेसको मात्रै नभइकन सम्पूर्ण मुगलिङको मात्रै पनि नभएर, कुरिन्टारको लागि मात्रै नभएर पनि सम्पूर्ण दारेचोककै लागि एउटा दुःखको कुरा रहेको छ। उहाँको शरीर हामीले बोकिरहेका देख्छौँ, तर अब उहाँ सम्झना मात्रै रहनुभएको छ। उहाँको योगदान यो क्षेत्रमा ठुलो रहेको छ। सबैलाई दुखी तुल्याएको छ, जुन हामीले यो दृश्यबाट चाहिँ देख्न सक्छौँ। कालीखोलादेखि 2 किलोमिटर अझै बाँकी छ मुगलिङ आउनलाई। जाउँ।
कतिको कुद्ने भन्यो, कतिको दौडाउने?
हजुर, यत्तिकै हुन्छ बिस्तारै। गत चैत्र 7 गतेको दिन बेलुकी साँझ 5-6 बजेको आसपासमा पूजापाठ गर्नको लागि घरबाट निस्किएका उहाँ पूजा गर्ने क्रममा ढुङ्गामा चिप्लिएर चाहिँ खोलामा डुबेको आशंका अहिले गरिएको छ। यद्यपि उहाँ जस्तो व्यक्ति मुगलिङ बजार अथवा भनौँ यो क्षेत्रलाई नै नहुनु भनेको एउटा घरमा अभिभावक नहुनु सरह नै रहेको छ। जाउँ जाउँ। उहाँले यस क्षेत्रमा विकासको लागि ठुलो योगदान पुर्याउनु भएको तपाईँ हामी सबैलाई सर्वविदित छ। उहाँ यसरी उहाँको मृत्यु यसरी हुन्छ भन्ने कसैले पनि शङ्का गरेको थिएन। यद्यपि उहाँको स्वास्थ्य अवस्था भने केही खराब रहेको थियो। समाज सेवा गर्नको लागि जहिले पनि अघि भइरहने, अगाडि देखा पर्ने उहाँ जस्तो महान पुरुष हाम्रो यस क्षेत्रमा अहिले हुनुहुन्न, जुन चाहिँ साह्रै दुःखदायीपूर्ण रहेको छ। उहाँले गरेका योगदानहरू सम्झिने हो भने कुनै पनि विकासको कुराहरू गरौँ भनौँ, त्यो हरेक क्षेत्रमा हरेक विकासका पाइलाहरूमा उहाँको ठुलो भूमिका रहँदै आएको थियो। यतिखेर हामी खरे खोला 1 नम्बर पुलमा आएर बसिरहेका छौँ, देख्न सक्छौँ। उहाँका शुभचिन्तकहरू उहाँको ल्याइरहेको पार्थिव शरीरलाई चाहिँ पर्खेर बसिरहेको अवस्था छ। यतिखेर उहाँको पार्थिव शरीर लिएर चाहिँ खरे खोला नजिक आउँदैछ र यहाँको स्थानीयहरू उहाँको पार्थिव शरीरलाई सम्मानको स्वरूप चाहिँ फुल अक्षता अथवा फुल अबिर लिएर चाहिँ उहाँ पर्खिराख्नु भएको छ।
झन्डा अलिकति झुकाउनु भयो हुन्थ्यो। झुकाउँदै हिँड्नुहोस् हजुर। हो, अलिअलि झुकाउँदै गयो हुन्थ्यो झन्डा भनेको। आमा लिएर आउनुहोस्। उहाँको लागि भने उठाएको कुरा लिएर आउनुहोस् उतै। अब हिँड्नु हिँड्नु, म हिँड्नु, यही पछाडिपट्टि हिँड्नु। म वहीँ जानुभएको थियो सर होइन?
होइन, भर्खरै।
अनि उहाँको पार्थिव शरीर भनौँ, उहाँ चाहिँ बिहान 6 बजे 9:30 बजेको समयमा चाहिँ हामीले कालीखोला तल खोला किनारमा भेट्यौँ। उहाँलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
उहाँ एक त सबले मान्ने एउटा समाजसेवी व्यक्तित्व, दोस्रो कुरो हरेकको दुःख सुखमा साथ दिने, हरेक आपद विपदमा अगाडि अग्रणी हुने र सबैको दुःख सुख आफ्नै दुःख सुख भनेर सेवामा तल्लीन व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ राजनीतिक व्यक्तित्व हुँदा हुँदै गर्दा पनि कुनै पनि पार्टीलाई यो र उनीहरू गैर पार्टीको रूपमा हेर्नु भएन, उहाँले सबैलाई समान दृष्टिले हेर्नुभयो। वास्तवमै भन्यो भने उहाँ एक सम्पूर्ण जनताहरूको शुभचिन्तक, दुःखको साथी र एउटा बिर्सिन नसकिने एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो भनेर हामी सम्झिरहन्छौँ।
अनि तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो विचारमा भन्नुपर्दाखेरि उहाँ एउटा समाजसेवी हो, तर कसैले राजनीतिक रूपमा व्याख्या गर्यो भने त्यो अहिलेको अवस्थामा गलत हुन्छ। किन गलत हुन्छ भन्दा उहाँले हरेक राजनीतिक पार्टी, हरेक समाजका पक्षहरूलाई समानुपातिक रूपबाट अगाडि बढाउनुपर्छ र हरेक व्यक्तिहरूको उत्थानको लागि हामी सक्रिय रहनुपर्छ भनेर हामीलाई प्रेरणा दिनुहुन्थ्यो। तर आज उहाँको जुन एउटा अवस्था छ, त्यो अवस्था हामीले एकदम सम्झिनै नसक्ने, सोच्नै नसक्ने अवस्थाको रूपमा हामीले पाएका छौँ। कति फोन फोनै उठेन यार।
अस्ति हेर्नुभयो मामाले? सुन्नुभयो? नेट एफएम सुन्नुभयो?
ए ए होइन, उसमा हेरेन,
सुन्नु भएन? ए एफएममा आएको नि त।
एफएममा खै त्यो चाहिँ भेटाउँदै भेटाएको मैले मेरो रिमोट
हुन्छ, म
मोबाइल होला, छोरीहरूले पनि जम्मै कुरा गर्छ भनेर चाहिँ गरेर।
टिभीमा नि हाल्नुपर्छ एकचोटि। उहाँको पार्थिव शरीर यतिखेर मुगलिङ बजार प्रवेश गरिसकेको अवस्था छ र उहाँको शुभचिन्तकहरू उहाँको पार्थिव शरीरको पछि लागिरहेका छन्। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि यहाँका स्थानीयहरू अहिले उहाँको पछि हिँडिरहेको अवस्था छ।
चल कहाँ छ?
आऊ भन्यो, यहाँ आएपछि तपाईँको दिनुहोस्, म गएर आफूले निकालेर।
उहाँलाई यतिखेर उहाँको निवास घरमा चाहिँ लगिरहेको छ। उहाँको घरमा केही बेर राखिने र अन्तिम श्रद्धाञ्जली गरिसकेपछि माधव स्थान घाटमा लगिने जानकारी प्राप्त भएको छ। उहाँको यो दुःखद खबर सुनिसकेपछि मुगलिङ प्राय बन्द नै भइसकेको अवस्था छ। प्राय जसोले आफ्नो घर बन्द गरेर बसिरहेको छ। उहाँको सम्झना स्वरूप उहाँलाई श्रद्धा दिनको लागि अथवा उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि मुगलिङ बजार बन्द नै जस्तो गरिएको अवस्था छ। यतिखेर हामी देख्न सक्छौँ हुलका हुल मानिसहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि उहाँको पार्थिव शरीर पछि पछि लागिरहेको अवस्था छ। यतिखेर घरमा चाहिँ उहाँलाई उहाँको शरीर घरमा ल्याइएको छ। उहाँको घर।
आउने मान्छेलाई पनि एउटा बाटो खुला राख्नुपर्ने, एउटा खुला बाटो राखेर चाहिँ हेर्ने मान्छेलाई नि।
हिन्दू संस्कार अनुसार उहाँको अहिले अन्तिम श्रद्धाञ्जलीको लागि तयारी भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ सम्पूर्ण दारेचोकवासी र उहाँका शुभचिन्तकहरू उहाँको अन्तिम श्रद्धाञ्जली दिनको लागि यहाँ अहिले उपस्थित भएका छन्। भिडन्भिड भएका कारण यतिखेर उहाँका रीति गर्नुपर्ने, हिन्दू धर्मअनुसार गर्नुपर्ने रीति रिवाज अनुसार चाहिँ काम गर्नलाई केही अप्ठ्यारो भइरहेको हामी देख्न सक्छौँ। कुन चाहिँ हो? मलाई पनि ठ्याक्कै त्यो सोध्न मन लागिरहेको थियो। यतिखेर अन्तिम श्रद्धाञ्जली र उहाँको शरीरलाई
को लागि
अन्तिम श्रद्धाञ्जली गरिसकेपछि अहिले घाट महादेव स्थान मुनि जहाँ चाहिँ अहिले यस क्षेत्रको चाहिँ शवहरू जलाउने गरिन्छ, त्यही ठाउँमा चाहिँ ल्याएर अहिले दागबत्ती दिनको लागि अहिले तयारी हुँदैछ। र यहाँ धेरै ठाउँबाट चाहिँ मान्छेहरू उपस्थित भएका छन् उहाँको अन्तिम श्रद्धाञ्जली दिनको लागि। जिल्लाबाट नेपाली काङ्ग्रेसका जिल्ला पार्टी सभापति जित नारायण श्रेष्ठ लगायतका टोलीहरू पनि उहाँको शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि यहाँ जितनारायण श्रेष्ठ पनि शोकमा डुबिरहनु भएको छ। मुगलिङ बजारको इतिहासमै पहिलोपटक यति धेरै मलामीहरू आएको सम्भवतः यो पहिलोपटक हुनसक्छ।
चिनिन्छ राम्रै।
अँ सरलाई के खासै केही भएको छैन।
उतारिराखेको छु।
होइन, बिचबाट तानेको, बगाउँदै गर्दाखेरि तानेको।
ए कपडा सपडा सबै यतापतै छ,
हजुर।
कपडाहरू सबै यतापतै थियो।
अँ, टाँक पनि नखुलेको कि
ए
त्यो फुल्लिने यताउता केही नभएको। ल त्यो चुरो र कपाल काट्नु त ठिक भयो, नभए त यस्तोमा चाहिँ राम्रो। फुल दिन त अझै आइरहेको रहेछ।
हजुर।
अन्तिम श्रद्धाञ्जली भन्छ नि त।
फुल दिनलाई।
ए होइन, उहाँले
त्यहाँको मान्छेले यहाँ पनि दिन्छ नि, त्यस्तो नि।
उहाँले कोही आहा पार्टीको कोही आहा
हजुर, जिल्ला सबै
अन्त केन्द्रबाट
केन्द्रबाट त खै।
हो। के भएको छ हाम्रो गुरुङ अहिले? यो गुरुङ के भएको अहिले?
यो
पुरै उ गर्छ नि, के अरे पार्टी सार्टीमा सब भाषण गर्नु छ नि एकदिन।
यतिखेर एक मिनटको मौन धारण गरिएको छ। सम्पूर्ण जति पनि मलामीहरू यहाँ आएका छन् अन्तिम श्रद्धाञ्जली दिनको लागि, उनीहरू एक मिनटको लागि मौन धारणको लागि उभिरहेको अवस्था छ अहिले।
यस्तो बेला
समय समाप्त। 13औं दिनको पुण्यतिथिमा यहाँ उपस्थित हुनुभएकाहरूका सबैको लागि यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई यही मिति 72 साल 12 गते 19 गते 12 महिना 19 गते उहाँकै निवासमा सम्पूर्णलाई उपस्थित हुन भनी म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी नेपाली काङ्ग्रेस गाउँ
यतिखेर दागबत्ती दिएको छ। उहाँका आफन्तजनहरू हामी देख्न सक्छौँ दृश्यमा रोइरहनु भएको छ र धेरै मात्रामा चाहिँ उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि सम्पूर्ण दारेचोकबाट चाहिँ मानिसहरू उपस्थित रहेको छ। अलविदा अलविदा अलविदा।